अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पक्षमाभिर्यजत्रा स्थिरैरङ्गतुष्टुवः सस्तनुर्व्यसेम देवहितं यदायो श्री गन्धद्वारा इति चन्दनं गन्धद्वारा।
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोनमा बोलेर मात्रै नहुँदो रहेछ। यसमा चाहिँ डायलग्सहरूमा प्रिसाइज जसरी हाम्रो राइटरहरूले लेखिदिनु भएको छ त्यसमै नै आफू लाग्न परिरहेको छ। र बाँकी यसमा गाइड गरिदिनलाई मसँग एउटा राम्रो टिम छ र पहिलादेखि आउनुभएको कलाकार मेरो आफ्नै ड्याड पनि हुनुहुन्छ, सो उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्नेमा पनि छु। र सँगसँगै आफूले आफ्नो गर्नुपर्ने होमवर्क र एज I से पहिलादेखि नै यो चाहिँ एउटा टिम वर्क हो होइन। यसमा चाहिँ हाम्रो सबै मेकअप आर्टिस्टदेखि लिएर वार्ड्रपदेखि लिएर हेयर स्टाइलिस्टदेखि लिएर जसरी हाम्रो स्क्रिप्ट राइटर्सहरूले डायलग लेखिदिनु भएको छ, मलाई लाग्छ त्यो क्यारेक्टरलाई मैले एक हिसाबले न्याय गर्ने म कोसिस गर्नेछु।
यो मैले सोच्दै नसोचेको कुरा भएको हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई भुवन सरले चाहिँ ल अब फाइनल भइसकेपछि हुन्छ वर्कसपको लागि आउनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि म वर्कसपमा जाने बेलामा उहाँसँग भेट भएको। तर त्यो बेला पनि मैले उहाँलाई, म उहाँको पहिल्यैदेखि नै अब के भन्छ फ्यान हो होइन। अनि भन्नाले अब उहाँ चाहिँ कसको चाहिँ फेभरेट हुनुहुन्न होला र मेरो पनि एकदमै फेभरेट हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले सोचेर गएको हो, न कि मेरो को एक्टर हो भन्ने हिसाबको मेरो अलिकति पनि सोच थिएन। मैले उहाँलाई एकदमै हाम्रो मेगास्टार अनमोल केसी सर भनेर नै भेट्न गएको हो।
महास्वस्ति हजुर, यसो यो अक्षता लिनु होला, रातो अक्षता है, अनि पूजा गर्नु होला। ओम स्वस्ति न इन्द्रो, यसो त्यहाँ नबिग्रिने गरी पूजा गर्नु सबैजनाले। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुखा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम भद्रं कर्णेभिः शृणुयाम। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ओम श्री भैरवाय नमः। हजुर, तपाईँलाई हामीले यहाँनिर यो यसलाई यहाँनिर ठ्याक्क फुटाएर यस्तो क्यामेरामा घुमाइदिनु। सरले गरेको। हजुर, हस्।
के गर्नु गुरु?
स्वस्ति स्वस्ति न इन्द्रो वृद्धश्रवा। भगवान नारद बगलामुखी देवता छाइङकान परिवार सपरिवार सहित च मम सन्निहितां दुष्टानां विरोधिनां वाङ्मुख पद जिह्वा बुद्धिनां स्तम्भनार्थे श्री बगलामुखी निरेनान्त्वा निरिपतिगं हवामय वसो मम आहाम जानि गर्भधोम त्वं जासि गर्भं श्रीमन्महागणाधिपतये नमः। हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुखा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पक्षमाभिर्यजत्रा स्थिरैरङ्गतुष्टुवः सस्तनुर्व्यसेम देवहितं यदायो श्री। गन्धद्वारा इति चन्दनं गन्धद्वारा।
ल ओके ओके। कसलाई?
त्यस पछाडि अनमोल केसीसँग काम गरिरहेको उपासना सिंह ठकुरी होस् होइन अथवा अदिति बुढाथोकी होस्, यी सबैमा तपाईँ पछाडि तपाईँ हुनुहुन्थ्यो, तपाईँले कास्ट गर्नुभएको थियो र अहिले पनि तपाईँले यति राम्रो हिरोइनहरूलाई तपाईँले कास्ट गर्नुभएको छ। यो तपाईँमा के छ त्यस्तो दम के छ होइन? तपाईँले कास्ट गरेको सबै मुभीहरू हिट हुने, तपाईँले कास्ट गरेका अभिनेत्रीहरू पनि त्यही अनुसार राइज हुने बिचमा मैले जिया म्यामबाटै कुरा सुनेर त्यसपछि सुरु गर्छु।
यसमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू नै यति धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, हामीले मात्र एउटा सानो उहाँहरूलाई मौका दिएको हो, उहाँहरूले आफ्नो नाम आफै नै बनाउनु भएको छ, त्यही नै हो। दम ममा भन्दा पनि सायद अनमोल केसीजीसँग होला, उहाँको कारणले हुन सक्ला, भुवनजीको कारणले होला। होइन, उहाँहरू साँच्चीकै ट्यालेन्टै हुनुहुन्थ्यो, त्यही भएर आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, मेरो केही पनि हात छैन।
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ, अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ। तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु र पक्कै पनि सबैजनालाई गर्व महसुस गराउँछु मेरो कामले भन्ने चाहिँ सोच छ।
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोनमा बोलेर मात्रै नहुँदो रहेछ। यसमा चाहिँ डायलग्सहरूमा प्रिसाइज जसरी हाम्रो राइटरहरूले लेखिदिनु भएको छ त्यसमै नै आफू लाग्न परिरहेको छ र बाँकी यसमा गाइड गरिदिनलाई मसँग एउटा राम्रो टिम छ र पहिलादेखि आउनुभएको कलाकार मेरो आफ्नै ड्याड पनि हुनुहुन्छ, सो उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्नेमा पनि छु र सँगसँगै आफूले आफ्नो गर्नुपर्ने होमवर्क र एज I से पहिलादेखि नै यो चाहिँ एउटा टिमवर्क हो होइन। यसमा चाहिँ हाम्रो सबै मेकअप आर्टिस्टदेखि लिएर वार्डरोबदेखि लिएर हेयर स्टाइलिस्टदेखि लिएर जसरी हाम्रो स्क्रिप्ट राइटर्सहरूले डायलग लेखिदिनु भएको छ, मलाई लाग्छ त्यो क्यारेक्टरलाई मैले एक हिसाबले न्याय गर्ने म कोसिस गर्नेछु। क्यारेक्टरमा त एक्चुली पहिलादेखि नै काम गर्ने प्रयास नै गरिरहेको छु। यसमा चाहिँ सायद अलिकति नाम र मेरो भनौँ न अलिकति जस्तो टाइटल छ त्यो अनुसारले तपाईँहरूले एक्सपेक्टेसन राख्न स्वाभाविक हो, तर क्यारेक्टर वाइज सायद तपाईँले मेरो फर्की फर्कीमा हेर्नुहोस् या जेरीमा हेर्नु, त्यसमा चाहिँ यति मात्रै फरक हो कि त्यो मोडर्न क्यारेक्टर थियो तर दुवैजना क्यारेक्टरको माइन्डसेटदेखि लिएर सबैमा फरक थियो। अब यो चाहिँ मेरो लागि पहिलो रुलर वा कि त एउटा पिरियडिक एउटा क्यारेक्टर छ, त्यो हिसाबले चाहिँ अझ बढी च्यालेन्ज चाहिँ यसमा मेरो लागि छ।
यो नयाँ ब्यानरमा तपाईँले यसपालि काम गर्दै हुनुहुन्छ, यो ब्यानर चेन्ज गर्नुपर्ने किन आवश्यकता पर्यो या के थियो? अनि सेकेन्ड टाइम मुहुर्त गर्नुभएको छ कि अलरेडी एक हप्ता सुटिङ गरेर आएर गर्नुभएको छ, यो चाहिँ?
Thank you. अघि प्रकाश सुवेदीजीले पनि प्रश्न राख्नु भएको थियो। पहिला त म thank you भन्न चाहन्छु प्रकाशजी, वरिष्ठ पत्रकार र हाम्रो पत्रकार सङ्घको अध्यक्ष भाइ समीरलाई पनि मैले देख्न पाएँ यहाँ। अरू पत्रकार भाइहरूले त सधैँ साथ सपोर्ट सधैँ नै गर्नुभएको हो, उहाँहरू कहिलेकाहीँ मात्रै देख्न पाउँथेँ, आज आइदिनु भएकोमा आभारी छु। र यो चलचित्रको खास गरिकन यो सुटिङ, यो हामीले एउटा 4-5-6 दिनको सुटिङ चाहिँ अलरेडी हामीले पहिला गरिसकेको हो।
तर हामीले त्यति बेला मुहुर्त चाहिँ गरेको थिएनौँ, त्यति बेला त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर त्यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको हौँ। यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुबन्धित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुबन्धित गर्नुभएको छ। यसमा अनमोलको र मेरो रोल जसरी तपाईँहरूले जेरीमा देख्नुभयो र त्योभन्दा अझ सशक्त भूमिकामा दुवैजनाको इक्वली इम्पोर्टेन्ट रोलमा हामी अनमोललाई र मलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि म हाम्रो प्रड्युसरहरूप्रति आभारी छु।
पुरानो फुटेज रहन्छ कि रहँदैन? कलाकार पनि फेरबदल भएको देखियो पहिलाको भन्दा, त्यो चाहिँ के हुन्छ?
होइन, यसमा सबै कलाकार खास कोही पनि फेरबदल भएको छैन। हाम्रो जो एज it is सबै जो पहिलेदेखि नै हुनुहुन्थ्यो र पुरानो फुटेज पनि जे जे छ त्यो सबै नै कन्टिन्यू हुन्छ।
बजेट एकदम कम भन्नुभएको छ क्या तपाईँहरूले, त्यो बजेट के हुन्छ अब चाहिँ त्यो चाहिँ एकदम थोरै बजेट, सुपरस्टार अथवा मेगा स्टार भन्छौँ हामी अनमोलजीलाई, मेगा स्टारलाई लिएर चाहिँ त्यो बजेटमा चाहिँ के थियो?
अब यो बजेटको बारेमा चाहिँ नि यो निर्माताजीहरूलाई यो माइक हस्तान्तरण गर्छु होइन, उहाँले भन्नुहुन्छ होला, भविष्यजी भन्नुहोस्।
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ। जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति नै। अब फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ, बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा बाटुलो जुनमा पनि अब दिजु र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ। त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्नै पर्ने अमाउन्ट भएर चाहिँ हामीले त्यहाँ मेन्सन चाहिँ गरेका थियौँ।
Thank you very much. मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमे रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देखेको जस्तो फिल भयो। र यो कथाकै माग भनौँ, अझ पनि मलाई थाहा छैन म कस्तो देखाएको छु, कस्तो कमेन्ट आउने हो, तर पनि यो क्यारेक्टरले मागेको कुरा भएर मैले यो लुकमा आउने प्रयास गरेको छु। र बाँकी म एकदमै खुसी छु, प्रिन्सीसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, न्यान्सीसँग छ र भए यो फिल्ममा इन्भल्भ हुनुभएको सबैजना कलाकारहरूसँग। अब अझ प्रिन्सी र मेरो र न्यान्सीसँगको अझ क्यारेक्टर्सहरू त तपाईँहरूले सायद अब टिजर ट्रेलर आएपछि रिभिल हुँदै जान्छ। अब हामीले पनि भर्खरै एकअर्कालाई चिन्दै गइरहेको छौँ, त्यही भएर अब सुरुवाती दिनमा तपाईँहरूलाई त्यो अहिले नै इन्टरभ्यूमै चाहिँ होइन अलिकति अड पनि देखिन सक्छ होला, तर we are trying our best to open up with each other र let's hope अब हाम्रो केमिस्ट्री, हाम्रो जे क्यारेक्टर्सहरू छ अडियन्सले रुचाउनु हुनेछ। एकदमै हाम्रो चाहिँ यो फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन, हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
ओके, लुक्समै म जोड्न चाहिरहेको थिएँ होइन, जस्तो कि तपाईँमा ठ्याक्कै भुवन केसी सरको नै छवि देखेको छ।
हजुर।
भइरहँदा तपाईँ नै भुवन केसी हो कि यो फिल्ममा भन्ने प्रश्न उठिरहेको छ कि?
त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला। सायद तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
Thank you. हाम्रो यो फिल्मको एक्चुअली कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुम रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमै प्रयास गरिरहेछौँ।
ओके, भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्न होला जस्तो लाग्यो। मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन। योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा प्रायः सोध्छ, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन यहाँ।
तर देखिँदाखेरि त्यस्तो देखा नि। अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो रोमान्स गर्न।
तिमी पनि थप्यौ न त, अझ तिनैजना बनाऊ।
अनमोलजी, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरू दुईजना बिचमा?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर, फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ। स्पेसली यो पिरियडिक फिल्मको लागि चाहिँ हामीले यो फिल्ममा यही ट्राई गर्छौँ कि ड्याडको टाइममा जस्तो 40-45 इयर्स ब्याकमा जस्तो फिल्महरू बन्थ्यो नि, सो त्यो टाइपको फिल्म अझ नेपालमा आइरहेको छैन जस्तो मलाई लाग्छ। अहिले एकदमै रियालिटी बेस्ड त्यस्तो फिल्महरू बनिरहेको छ। सो त्यसमा चाहिँ अझ एउटा भुवन केसी जस्तो डिरेक्टरसँग काम गर्न पाउँदाखेरि चाहिँ I think उहाँले चाहिँ हाम्रो भित्रको त्यो नदेखिएको चिज चाहिँ निकाल्नुहुन्छ।
कतिको च्यालेन्ज लागिरहेछ, किनभने जेरी अन टपले यति धेरै माया पाइरहेछ होइन, अब बाटुलो जुन तपाईँको लागि त अलिक च्यालेन्ज भयो नि त, यसपछि आउँदा च्यालेन्ज कतिको फिल भइरहेछ तपाईँलाई चाहिँ?
एकदमै बाटुलो जुनको टिमले पनि म जेरीमा भए तापनि उहाँहरूले 1.5 वर्षदेखि यसमा मेहनत गरिराख्नु भएको छ, कथादेखि लिएर सबै चिजमा। So I am very much hopeful, अझ राम्रो गरोस् भन्ने आशा छ, त्यही नै हो।
प्रिन्सीजीलाई पनि सोधिहालौँ न, जस्तै तपाईँले अनमोलजीलाई फर्स्टमा भेट्दा होइन, एज अ हुन्छ नि को स्टार भेट्नुभयो कि एज अ सुपर स्टारकै रूपमा तपाईँले लिनुभयो उहाँलाई फर्स्टमा भेट्दा प्रिन्सीजी? त्यो चाहिँ के थियो, नर्भसनेस थियो कि होइन उहाँ त को एक्टर त हो नि अब भन्ने एउटा थोरै ग्रान्टेड फिल थियो कि के थियो, अलिकति भन्नु फिलिङ्सहरू कस्तो थियो उहाँलाई फर्स्ट भेट्दा?
होइन, योभन्दा अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ, यो मैले सोच्दै नसोचेको कुरा भएको हो होइन।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई भुवन सरले चाहिँ ल अब फाइनल भइसकेपछि हुन्छ वर्कसपको लागि आउनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि म वर्कसपमा जाने बेलामा हो उहाँसँग भेट भएको। तर त्यो बेला पनि मैले उहाँलाई, म उहाँको पहिल्यैदेखि नै अब के भन्छ फ्यान हो होइन, अनि भन्नाले अब उहाँ चाहिँ कसको चाहिँ फेभरेट हुनुहुन्न होला र मेरो पनि एकदमै फेभरेट हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले सोचेर गएको हो, न कि मेरो को एक्टर हो भन्ने हिसाबको मेरो अलिकति पनि सोच थिएन। मैले उहाँलाई एकदमै हाम्रो मेगास्टार अनमोल केसी सर भनेर नै भेट्न गएको हो।
तपाईँ कुन फिल्म हेरेर चाहिँ उहाँको फ्यान हुनुभएको थियो?
उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको औराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छन्।
ओके, न्यान्सीजीलाई पनि प्रश्न।
को चाहिँ उहाँको फ्यान नभई बस्न सक्छ भनेर प्रिन्सीजीले भन्नुभयो, तपाईँ उहाँको फ्यान नभई बस्न सक्नु भएको छ?
कोही पनि सक्दैन होला होइन? सक्नुहुन्छ हजुर, सक्नुहुन्छ उहाँको फ्यान नभइकन बस्न? सक्दैन। पागल हुनुहुन्छ अरे उहाँ त झन् त्यहाँ।
तपाईँ चाहिँ पागल कि फ्यान मात्र? कुन हदसम्मको भनौँ न?
पागलपन्थीमा फ्यान भएँ म उहाँको अरे के।
न्यान्सीजीलाई नै सोधौँ न, डेब्यू फिल्ममा पनि सुपरस्टारसँग काम गर्नुभयो होइन, अहिले अब सेकेन्ड फिल्ममा पनि मेगा स्टारसँग काम गर्दै हुनुहुन्छ, अझ भुवन केसी सुपरस्टार पनि हुनुहुन्छ, अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ अनि उहाँहरूसँग काम गर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
I'm very excited, मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब सुपरस्टार, मेगास्टार स्क्रिन सेयर गर्नु नै धेरै नै ठुलो कुरा जस्तो लाग्छ मलाई। अनि this is a great opportunity, मेरो फर्स्ट मुभीको लागि पनि I'm very grateful and यो ब्यानरमा आउनु पनि I'm really grateful होइन। अब यो खुसी व्यक्त गर्नै सक्दैन कि शब्दमा जस्तो लाग्छ मलाई। अनि I'm just hoping for the great experience, so let's just hope for the best. Thank you.